नमस्कार, समृद्ध कृषिको सहयात्री कार्यक्रम एग्रोकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असिम सापकोटा। कार्यक्रम एग्रोकास्ट विशेष गरी कृषि क्षेत्रको यस्तो सञ्चार प्लेटफर्म हो जसले कृषि क्षेत्रका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिँदै हरेक समस्याहरूलाई समाधान खोज्ने प्रयासमा अथवा विज्ञहरूसँग जोडिने, सम्बन्धित निकायहरूसँग जोडिने र विशेष गरी यस क्षेत्रमा लागेका व्यक्तित्वहरूको अनुभवलाई जस्ता तस्तै साट्ने गर्दछ। आज पनि हामी सोही अनुसार नै यहाँहरूमाझ रहेका छौँ र पक्कै पनि हामीले यो कार्यक्रममा चाहिँ केही नयाँ कुरा गर्नेछौँ। आजको श्रृङ्खलामा दिपेश लामिछाने, जसले पछिल्लो समयमा चाहिँ पोल्ट्री क्षेत्रका युवा सारथी पनि हुनुहुन्छ, युवाहरूका आकर्षण पनि हुनुहुन्छ र विशेष गरी यो पोल्ट्री क्षेत्रमा चाहिँ प्राविधिकको रूपमा काम गर्दै आउनुभएको छ। विशेष गरी पछिल्लो समयमा धेरै युवाहरूलाई पोल्ट्री क्षेत्रमा लाग्दाको चुनौतीहरू र विशेष गरी सम्भावनाका कुराहरूलाई उहाँले परामर्श दिएर उजागर गर्ने काममा पनि सरिक भएर लाग्नु भएको छ। आज हामीले समृद्धको सहयात्री एग्रोकास्टमा चाहिँ दिपेश लामिछानेको अन्तरङ्ग कुराकानीलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। विशेष गरी दिपेश लामिछाने एबी प्यालेट, त्यसै गरी ललितपुर ह्याचरी, एबी एग्रो फार्म र एबी प्यालेटसँग सम्बन्धित यो कम्पनीमा आबद्ध हुनुहुन्छ र विशेष गरी उहाँको पोल्ट्री क्षेत्रमा चाहिँ यो प्राविधिक पक्षबाट चाहिँ सेवा दिँदै आउनुभएको छ। हामी उहाँको अनुभवलाई आजको श्रृङ्खलामा जस्ताको तस्तै साट्ने गरेका छौँ र यो कार्यक्रम यहाँहरूले एग्रो टाइम्स टिभीको युट्युब च्यानल, त्यसै गरी फेसबुक पेज मार्फत, त्यसै गरी हामी नेपाल एफएम नेटवर्कसहित 38वटा रेडियो मार्फत समेत कृषि सवालबाट पनि यो आवाजलाई सँगसँगै प्रस्तुत गर्ने प्रयास गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हाम्रा अतिथिलाई स्वागत गरौँ। दिपेशजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ? अलि व्यस्त हुनुहुन्छ धेरै है?
ए अलि व्यस्तै छु म आज।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले म यही AB pallet feed, AB agro र ललितपुर ह्याचरी, हाम्रो चाहिँ ह्याचरीबाट चाहिँ चल्ला उत्पादन सँगसँगै दानाको पनि प्रोडक्सन छ, सँगसँगै टेक्निकल पार्टमा अलिकति व्यस्तै छु म।
निकै दौडधुप छ। स्टुडियोमा आउन पनि यहाँलाई हम्मे हम्मे थियो समयको।
हजुर हजुर हजुर, हो हो हो, एकदम।
समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले पछिल्लो समयमा चाहिँ विशेष गरी सबै पाटोलाई सँगसँगै जस्तो यो प्राविधिक पक्षलाई मैले अलिकति पोल्ट्री क्षेत्रका पनि प्राविधिक पक्षलाई ध्यान दिनुपर्ने कुराहरू त छँदैछन्। हामीले यो गहन विश्लेषण चाहिँ अलिक पछाडि जाउँला। अहिले चाहिँ यहाँले गर्दै गरेको सेवाको विषयमा जाउँ न, विशेष गरी सबै पाटोलाई सँगसँगै हेर्नु भएको छ है।
अहिले मैले तिन चारवटा कम्पनीमा इन्भल्भ भएर काम गरिरहेको छु। विशेष गरी मैले चाहिँ मेनली अहिले हामीसँग उत्पादन भएको नेपालको दोस्रै पनि हुनसक्छ, चितवन र यता ललितपुर ह्याचरीमा गरेर 2.5 लाख माथिको चल्ला उत्पादनमा विशेष गरी अहिले मैले टेक्निकल सँगसँगै सेल्सको र सँगसँगै दाना को पनि हाम्रो उत्पादन रहेको छ चितवन गीतानगर एबी प्यालेट फिड प्रणालीबाट, र त्यो सँगसँगै दाना चल्ला विशेष गरी टेक्निकल सँगसँगै काम गरिरहेकै नै छु त्यसमा। त्यसैले गर्दा अलिकति व्यस्त नै छु भन्नुपर्छ।
अलिकति व्यक्तिगत कुरा, मैले यहाँले करिब करिब 5-7 वर्षदेखि एकदमै अहोरात्र अलिक बढी नै खटिएर समय दिनुभएको छ।
हो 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 हो।
सामाजिक सञ्जालमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ, मैले देखिराखेको छु, यहाँलाई ख्याल गरिराखेको छु।
हजुर, हो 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 हो
यो भन्दै गर्दा चाहिँ अहिले विशेष गरी अलिकति यो क्षेत्रमा कसरी जोडिनु भयो र यहाँको पढाइ सँगसँगै चाहिँ यो अहिले प्र्याक्टिकल रूपमा अथवा प्रयोगात्मक रूपमा अगाडि बढाउनु भएको छ, सँगसँगै एउटा प्राविधिक पाटो अर्को सेल्सलाई पनि सँगसँगै लानु भएको छ कि यो कसरी तारतम्य मिलाउनु भएको छ?
हो। हजुर हजुर। होइन, यो भनेको एउटा टेक्निकलबाटै बिस्तारै बिस्तारै सेल्समा तानिने हो। जुन हामीले गरेको उत्पादन चाहिँ कतिको प्रोडक्ट राम्रो छ र क्वालिटी कतिको दिन सक्छौँ भन्नेमा डिपेन्ड पर्छ, र त्यो सँगसँगै दुवैलाई हामीले म्यानेज गर्दै लगेर त्यही अनुसार काम गर्ने हो। र म विशेष गरी चाहिँ तपाईँको स्कुलदेखि नै, मैले त यो क्षेत्रमा म खासै त्यति भिजेको थिएन। स्कुल सँगसँगै म इन्जिनियर पढ्छु भन्ने हिसाबले म दोलखा हनुमन्तेश्वर हायर सेकेन्डरी स्कुलबाट म काठमाडौँ निस्किएँ र काठमाडौँ निस्केर म 2073को ब्याच हो, लगभग 73मै म दिने बित्तिकै काठमाडौँमा निस्किएँ।
कति सालमा निस्किनु भएको थियो काठमाडौँ चाहिँ? ए
र यसमा मैले दुई तिनवटा मेरो भिनाजुले पनि त्यसमा सपोर्ट गर्नुभएको थियो। सँगसँगै इन्ट्रान्स दिएँ र इन्जिनियरमा नाम पनि निस्क्यो। र त्यो सँगसँगै एउटा सिटिबिटीबाट एउटा स्कलरसिप खोलेको थियो भेटनेरीको, जुन म चाहिँ सिभिल पढ्छु भनेर आएको थिएँ। त्यसमा पनि अब एउटा त्यो मैले इक्जाम दिएको थिएँ र त्यो स्कलरसिपमा नाम निस्क्यो र म 6 महिनासम्म पढ्न चाहिँ सिभिल इन्जिनियरै पढेँ। सँगसँगै अब स्कलरसिपमै नाम निस्किएपछि म होइन भनेर सिन्धुली कम्युनिटी टेक्निकल इन्स्टिच्युटमा स्कलरसिपबाट म नाम निकालेर म त्यहाँ ट्रान्सफर भएँ। 6 महिना ग्याप हुँदै निरन्तर अब सँगसँगै अब फर्स्ट इयर त हाम्रो साइन्सै हुन्थ्यो, तपाईँको साइन्सै पढ्ने हो, अब 6-7वटा विषय हुन्थ्यो। र अब 6 महिनाको ग्यापलाई पनि अलिकति अप्ठ्यारै भयो, असजिलो पनि भयो। अब त्यो बेलाको सङ्घर्ष मेहनत छुट्टै छ। अब जुन हिसाबले मैले कहाँ पढ्न गएँ र त्यहाँ 6 महिना ग्याप हुँदा मैले त्यही अन्तराटमा अलिकति फर्स्ट इयरलाई अलिकति बढी प्रायोरिटी दिएर पढाइमा फोकस गरेँ। र सँगसँगै सेकेन्ड इयरबाट चाहिँ म अलिकति टेक्निकल पार्ट पनि आयो, जुन भेटनेरीहरूको एनिमल हेल्थ, पेट एनिमल, पोल्ट्रीमा। तर मलाई चाहिँ अलिकति विशेष गरी म यो पोल्ट्रीमा चाहिँ अलिकति इच्छुक भएर म सेकेन्ड इयरमा पढ्दा पढ्दै पनि म डक्टर साहबसँग सधैँ फिल्ड हिँड्न थालेँ र यो पोल्ट्रीको पोस्टमार्टम गर्नेदेखि लिएर अनि फिल्डतिर अलिकति लागेँ पोल्ट्रीको। र त्यहाँबाट चाहिँ मैले एक दुईवटा डिजिजहरूको पनि त्यहाँ अनुभव गर्न पाएँ, जुन आफूले पढ्ने कुरा सँगसँगै देखिने जुन सिन्धुलीमा देखिने खालका भाइरल रोगहरूको डिजिजहरूको एउटा खालको अनुभव गर्न पाएँ। र त्यसले गर्दा तपाईँलाई दुवैलाई हामीलाई अलिकति सजिलो भयो कि पढ्नको लागि। र थर्ड इयरमा त्यसै गरी पढ्दै पढ्दै गएँ। र मैले इक्जाम सकिने बित्तिकै म सिन्धुली कम्युनिटी टेक्निकल इन्स्टिच्युटबाट जब इक्जाम सकेको भोलिपल्टतिर मलाई डक्टर आशिष महतले फोन गर्नुभयो। खास उहाँको स्टुडेन्ट पनि हो, उहाँ पनि अहिले पोल्ट्री क्षेत्रमै हुनुहुन्छ। उहाँभन्दा अगाडि आउनु त उहाँले मलाई पठाउनु भयो, उहाँ सँगसँगै अहिले उहाँ पनि काम गरिराख्नु भएको छ कब नेपालमा, यही टेक्निकलै पोल्ट्री लाइनमै हो। उहाँले विशेष गरी मलाई यता फोन गरेर तिमी काम गर्छौ भन्ने हिसाबले फोन गर्नुभयो। Why not, म गर्छु भन्ने हिसाबले म काठमाडौँ निस्किएँ, किनभने मलाई पनि त्यही क्षेत्रमा म काम गरेँ, त्योभन्दा बढी स्केलमा मैले काम गर्न पाएँ भने त म अझ माथि जान सक्छु भन्ने हिसाबले मैले काम गर्न गएँ। र निरन्तर रूपमा यो यता साटो बाटोमा ललितपुर ह्याचरी कम्पनी त एउटै भए पनि आबद्ध छुट्टा छुट्टै कम्पनीमा सँगसँगै अहिले त जोडिरहेको पनि छु सबै कम्पनीमा। र अहिले चाहिँ म त्यही कम्पनीमा यता पिताम्बर सरसँग भेटेर चाहिँ मैले त्यसमा कुरा गरेर म अनि यता farm manager plus technical all overall हेर्ने ठाउँमा पुगेर म ब्रिडरमा काम गरेँ, विशेष गरी जुन प्यारेन्टकोमा काम गरेँ, प्यारेन्ट ब्रिडरमा। अब त्यहीबाट निस्किने हाम्रो यो ब्रोइलर भने कफ 500 प्यारेन्ट ब्रिडमा काम गरेँ। 1.5 वर्ष जस्तो अबाउट काम गरेँ मैले त्यहाँनिर। अब त्यहाँ सँगसँगै हाम्रो डाक्टर दिपक सुवेदी, डाक्टर रामचन्द्र सन्जेल उहाँहरू सबैसँग काम गरेँ र त्यही हिसाबले मैले अनुभव पाउँदै गरेँ। र त्यो सँगसँगै हाम्रै कम्पनीबाट एउटा क्लोज हाउस सञ्चालनमा आयो, जुन विदेशी कम्पनीवाला सिस्टममा नेपालमै एउटा कम्पनी खुल्यो, मलेसियन कम्पनी एस्टिनो कम्पनी भन्ने छ। त्यसमा अब त्यो फार्मबाट अब सँगसँगै मलाई नै सरले ल जानु पऱ्यो भन्ने हिसाबले म गएको थिएँ त्यहाँनिर। अब त्यहाँ अराउन्ड 50देखि 60 हजारको क्लोज हाउस थियो ब्रोइलर फार्मिङ। विशेष गरी मैले त्यसैलाई निगरानी राखेर अब त्यो नयाँ नयाँ पनि थियो, कन्स्ट्रक्सनदेखि लिएर माथि जुन हेर्नुपर्ने कामहरू जति पनि छ, फार्मको म्यानेजर, टेक्निकल, लेबर म्यानेजमेन्ट, कस्टदेखि लिएर अल ओभरअल मैले हेरेँ त्यहाँनिर। र 2-3 लट त्यहाँ पनि मैले एउटा खालको अनुभव गर्न मौका पाएँ र त्यसले गर्दा मलाई अझ अघि बढ्नुपर्छ भन्ने एउटा सहानुभूति पनि दियो, सँगसँगै मसँग अझ बढी नलेज भइदियो होइन। मैले त्यो हिसाबले त्यहाँ र त्यहाँ काम गरेको हिसाबले मैले 2-3 वटा लेखहरू पनि लेखेको छु, थाहा पनि होला तपाईँहरूलाई सँगसँगै।
अनुभवले निखारिनु भएको छ।
हजुर,
पछिल्लो समयमा अलिक बढी व्यस्त पनि हुनुहुन्छ, किसानहरूको सर्भिसमा अलिकति धेरै व्यस्त हुनुहुन्छ यहाँ है।
यसमा चाहिँ हजुर अहिले पछिल्लो समय त्यो सँगसँगै मैले त्यहाँ पनि काम छोडेँ जुन क्लोज हाउसमा होइन, म यहाँ फार्ममा मात्रै होइन, म अब किसानलाई पनि सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबले मैले त्यहाँबाट चाहिँ अब त्योभन्दा अघिल्लो टाइममा मलाई पनि एउटा आशा कस्तो भयो भने होइन नेपालमा काम छैन, यहाँ गरेर केही हुँदैन भन्ने हिसाबले मैले खास म विदेश जान्छु भन्ने हिसाबले निस्किएँ। र त्यसमा मैले बाहिर पनि ट्राई नगरे होइन, गरेँ हो, सँगसँगै नभएपछि होइन अब म भएन विदेश, अब म नेपालमै केही गर्छु भन्ने हिसाबले म त्यहाँबाट लागि परेँ। र त्यो सँगसँगै हाम्रो कान्तिपुर फिडबाट मैले त्यहाँ लगभग भक्तपुर, काठमाडौँ, ललितपुर, भक्तपुर लगभग मैले अराउन्ड 1000 खोरहरू भिजिट सँगसँगै टेक्निकल र किसानहरूलाई अलिकति सहजीकरण गर्ने हिसाबले सधैँ म भिजिटतिर लागेँ त्यहाँनिर। त्यसले गर्दा पनि अझ मलाई किसानसँग नजिक हुन पुग्यो र अझ खालको अझ एउटा जुन किसानको मर्म हुन्छ नि, जुन कुरा म आफैले पनि अनुभव गरेँ, मेरा त्यस्ता तिता मिठा कुराहरू त धेरै छन्, त्यो हिसाबले मलाई अझ त्यहाँबाट अझ म अघि बढ्नुपर्छ भन्ने हिसाबले म आएँ। र सँगसँगै हाम्रो यो कम्पनी जोडिया कान्तिपुर फिड पनि हाम्रै सँगसँगै जोडिएको कम्पनी हो, पछि जुन डिभाइड भएर मात्रै गएको हो। र त्यसपछि म फेरि एबी प्यालेटमै जुन सरले मलाई बोलाउनु भयो, बलराम सन्जेल सरले, तिमी यहीँ काम गर्नुपर्छ, तिमी आऊ भन्नेपछि मैले ठिक छ भनेर त्यहाँ अर्को मान्छे राखेर म त्यहाँबाट पनि निस्केँ। हुन त कम्पनी एउटै, काम गरेको हिसाबले एउटै हो कम्पनी, डिभाइडेड भएर गएको मात्रै एउटै हो होइन।
अनि त्यसमा पनि म हजुरको यस एबी प्यालेट फिड नयाँ कम्पनी इस्टाब्लिस भयो, सँगसँगै यो नयाँ पनि हो फिडको प्रोडक्सनमा, क्याटल, ब्रोइलर एन्ड पिगको पनि अहिले आएको छ, लेयर्स ब्रोइलर सबै गरेर शुभम र सुपर भन्ने हिसाबले आएँ। र त्यसमा पनि म सँगसँगै सरले चाहिँ अब यसमा अलिकति सेल्सतिर पनि हेर्नुपर्छ, सँगसँगै टेक्निकल भन्ने हिसाबले मैले त्यसमा जोड्ने र मैले त्यतातिर पनि एकदम धेरै ठाउँमा भिजिट गरेँ।
जस्तो मैले अलिकति यो सेल्स र प्राविधिक कुरा चाहिँ यो जिम्मेवारको हिसाबले फरक फरक पाटो हो। यो जस्तो तपाईँले दुइटै कामलाई सँगसँगै गर्दै गर्दा एउटा सेल्स मात्रै भन्दा पनि प्राविधिक पक्षलाई पनि सँगसँगै केलाउँदै गर्दा अथवा त्यो सर्भिस दिँदै गर्दाको रिजल्ट पनि अझै अब्बल रह्यो होला है यहाँनिर है।
हजुर, हो हो हजुर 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 हजुर। त्यसले गर्दा मलाई दुइटै पक्षलाई सजिलो भयो। एउटा किसानदेखि डिलरहरूसँग नजिक हुन पाएँ र नेपालमा भएको भूगोलहरू, नेपालमा भइरहेको अवस्था के छ होइन, पोल्ट्रीलाई कसरी हेरिरहेछ भन्ने हिसाबले, जस्तै नेपाल सरकारले पनि कसरी हेरेछ भन्ने हिसाबले मैले त्यो विषयलाई बिस्तारै गहिरो अध्ययन गर्दै गएँ। र त्यसले गर्दा तपाईँको जुन यो फिडहरूमा म बिस्तारै काम गर्दै र अहिले अलिकति मलाई इन्फर्मेसन खालमा चाहिँ अलिकति बढी एक्टिभ भएको कारणले मैले विभिन्न ग्रुप मार्फत हरेक कुखुराको होस् होइन, चिक्सको होस्, अल ओभरअल जस्तो इन्फर्मेसन दिने, सँगसँगै त्यहाँनिर जस्तो तपाईँ हामीले गरिरहेका कुराहरू अथवा पोल्ट्री लाइनमा भइरहेका कुराहरूलाई चाहिँ एउटा खालको प्रमोसन सँगसँगै एउटा प्लेटफर्म वातावरण बनाएँ। र अहिले लगभग अराउन्ड नेपालभरिकै हुनुहुन्छ त्यहाँनिर किसान सँगसँगै अलिअलि सँगसँगै हाम्रो जुन पोल्ट्रीमा काम गर्नुभएका सबैजना चाहिँ त्यसैमा आबद्ध हुनुहुन्छ। र त्यो पोल्ट्री मञ्च नेपाल भन्ने ग्रुप छ एउटा, अहिले एकदमै म मात्रै होइन, त्यहाँनिर लगभग यो लाइनमा जति पनि काम गर्ने मान्छे हुनुहुन्छ सबै एक्टिभै हुनुहुन्छ उहाँहरू त्यहाँनिर।
त्यहाँ पनि अलिक एक्टिभ नै हुनुहुन्छ यहाँ चाहिँ। तपाईँ अलि बढी देखाएको छु कि मैले त्यहाँनिर चाहिँ।
बढी भन्दा पनि अब बनाएको प्लेटफर्म त मैले सुरु गरेँ हो, त्यो हिसाबले ग्रुपलाई पनि चलेको छ र मान्छेले त्यही ग्रुपको आधारमा कतिपय किसानहरूले थाहा हुँदैन, टाढाका किसान हुन्छन्, कतिपय ठाउँमा तपाईँको यो म्यासेज जाँदैन। त्यसले गर्दा मैले त्यो पनि फार्मरहरूलाई चाहिँ यो एक हिसाबले म्यासेज पनि जाओस् भन्ने हिसाबले मैले त्यो 4-5वटा ग्रुप बनाएँ। अब त्यसमा तपाईँको टेक्निकल डक्टर साहबहरू पनि धेरैजना हुनुहुन्छ, ठुल्ठुलो कम्पनीमा काम गरिराख्नुभएका डक्टर साहबहरू, अनुभव डक्टर साहबहरू पनि धेरैजना हुनुहुन्छ। अब त्यहाँ पनि केही समस्या आयो भने राखेर केही समस्या हल गर्न पनि सकिन्छ र किसानले त्यहीँ पनि सोध्न सक्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ अझ महत्त्वपूर्ण र त्यसलाई प्रायोरिटी राखेर यो चाहिँ जसरी पनि गर्नै पर्छ भन्ने हिसाबले मात्रै मैले त्यसलाई अहिले चलाइरहेको छु, चलिरहेको छ पनि छ, 4-5वटा ग्रुप पनि छ।
यो समयको डिजिटल क्षेत्रमा पनि यहाँहरूले अवेरनेस गरिराख्नु भएको छ।
हो हो होइन, अहिलेको टाइम भनेको कतिपय किसान, सबै किसानले थाहा पाउँदैन नि त। म नि एउटा किसान भएरै म आफैले पनि कुखुरा पालेँ, अब मलाई पनि थाहा छ म किसान हुँदा कस्तो नहुँदा कस्तो भन्ने किसानको पीडा त मैले पनि बुझेको छु। अरू कसैले मर्म बुझेको, जो मान्छेले पालेको छ नि त्यसले मात्रै बुझ्ने हो मर्म, नभए अरू कसैले पाले बुझ्दैन।
दिपेशजी, जस्तो मैले एक दशकभन्दा अलि अगाडिको अवस्था हेर्दा चाहिँ पोल्ट्री क्षेत्रमा आकर्षण पनि थियो, अलिकति बर्ड फ्लूको त्यो बेला अलिक बढी हल्ला थियो, पछिल्लो समयमा अलिअलि भए पनि फेरि मत्थर भएको अवस्था पनि छ।
हो हो
यो भन्दै गर्दा नयाँ अलिकति कम भोल्युममा गर्ने अथवा थोरै लगानी गर्नेहरूको त्यति आकर्षण देखिँदैन, अलिक ठुलो लगानी गर्नेहरू मात्रै टिकेको देख्छु कि मैले।
हजुर
हुन त थोरै थोरै गर्नेहरू पनि हुनुहुन्छ, तर अधिकांश मैले देखेको चाहिँ नयाँ आकर्षण भन्दा पनि अलिक ठुलो लगानी ठुलो भोल्युममा गर्नेहरूले चाहिँ यसलाई एउटा सस्टेनको रूपले स्थापित गर्नुभएको छ।
हजुर।
यद्यपि नयाँमा चाहिँ त्यस्तो जागरण देखिँदैन, अथवा चाहिँ यो पोल्ट्री क्षेत्रलाई चाहिँ यो अलिकति यो आए आउँछ, आए गयो भने अझै बढी जान्छ कि अथवा जुवाकै रूपमा लिने खालको अवस्था पनि केही मात्रामा देख्छु कि यो चाहिँ खासमा कस्तो रहेछ यो टेक्निकल कुरा चाहिँ?
यो विशेष गरी एउटा नेपाल सरकारको पनि गहिरो जिम्मेवारी हो यो सक्छ। अब यसमा तपाईँको इन्डियाबाट चाहिँ अलिकति कुखुरा चल्ला भित्रिने कारणले गर्दाखेरि के भइरहेछ भने किसानलाई अब चल्ला हाल्यो, कुखुरा हाल्यो होइन, बनायो बेच्यो, उनीहरूले लागत मूल्य पाउँदैनन्। विगत 5 वर्षलाई हेर्नुहोस् तपाईँ, 5 वर्ष अगाडि पनि तपाईँको कुखुरा मूल्य त्यही छ र 5 वर्ष अहिलेको दानाको मूल्य र 5 वर्ष पहिलेको दाना मूल्य आकाश पातल फरक छ होइन।
धेरै फरक छ, धेरै फरक छ।
त्यसले गर्दाखेरि पनि किसानहरू अलिकति उत्साहित भएका छन्।
अनि ठुलाहरूले चाहिँ अलिकति सिन्डिकेटको रूपमा अथवा ठुलाले सानोलाई चाहिँ टिक्नै दिएनन् भन्ने खालको पनि गुनासो सुनिन्छ कि?
अहिले छ, यो त धेरै छ। बिस्तारै मैले देखे अनुसार अहिले नेपालमा धेरै खालका विदेशी प्रोडक्टहरू आइसके क्लोज हाउसमा, ओपन हाउसमा त अब विशेष कमै भइसक्यो। र अब जुन सानसाना किसानहरू जुन कुखुरा पाल्न चाहन्छन् त्यस्ता किसानहरू लगभग धेरै कम भइसके, किनभने उनीहरूले लागत मूल्य पाउँदैन। जो मान्छे बिचमा बसेर काम गरे हुन्छ ऊ आफैले क्लोज हाउस हालिदिन्छ, किसानलाई दिँदैन, घाटा घाटा भन्छ है। अब रेटले गर्दा विगत केही समय अगाडि ह्याचरीहरूले रेट नआएको कारणले गर्दा दुईवटा ह्याच चाहिँ हामीले गाडे पनि थियौँ, डिस्पोज पनि गरेका थियौँ नेपालभरि।
यो मूल्यमा पनि अलिकति मनोमानी छ, जस्तो वैज्ञानिक रूपले चाहिँ मूल्य छैन भन्ने कुरा पनि छ।
हजुर, छैन छैन, त्यो एकदमै छैन कि अहिले कि नेपाल सरकारले त्यही हिसाबले मूल्य निर्धारण गर्नु पर्यो एक किसिमले होइन। नभए के छ भने जुन ठुला ठुला आफ्नै हिसाबले अब कुखुरा भएको बेला घटाइदिने होइन, जुन खपत कम हुन्छ, हामीले खपत कम हुने बित्तिकै कुखुरा त तपाईँ मासु खपत त बढ्ने होइन, रेटको कम गरेर होइन, हामीले भएको मूल्यलाई त्यही स्टेबल राख्न लाग्यो खोज्यो भने सायद त्यसमा अब किसानलाई पनि अलिकति सहजीकरण हुन्छ। अनि तपाईँ ठुला ठुला किसानले आफ्नो कुखुरा अलिकति सल्टाउनको रूपमा बढी जस्तो मूल्य घटाइदिने र चलपल मन लाग्दै जस्तै छ भनौँ न। यो यसमा चाहिँ म विशेष गरी
त्यसमा पनि यो मैले सुन्नमा आएको है, जस्तो यहाँले के भन्दै हुनुहुन्थ्यो त्यो प्रसङ्गलाई फेरि ल्याउँला।
हजुर
तयारी मासुमा पनि जस्तो बजारमा धेरै उत्पादन भएको बेला होल्ड गर्ने, पछाडि चाहिँ केही समय बढी होल्ड गर्ने, मूल्यमा पनि त्यस्तो रोल खेलिदिने व्यवसायीहरू पनि छन् भन्ने सुन्छु कि मैले चाहिँ।
हजुर हजुर, होइन यस्तो त अब अलिकति विशेष गरी ठुला जुन क्लोज हाउस विशेष गरी 1 लाख 2 लाख पाल्नेहरूको छ, त्यसले गर्दा साना किसानहरू पाल्ने 100, 1500 2000, त्यसले गर्दा पनि समस्या त आछ होइन। ठुलाले गर्दा रेट घटाइदिने, सानाले मूल्य पाउँदैन है। त्यसले गर्दाखेरि अलिकति किसानहरू नेपालमा गरेर हुँदैन भन्ने हिसाबले एउटा खालको त्यो स्थिति बनेर गएको पनि छ र कोही मान्छे विदेशबाट आएर होइन नेपालमै गर्छु भनेर पोल्ट्रीमै काम गरेको मान्छे पनि छ है।
कहिलेकाहीँ त्यो स्थिति बन्छ।
अब रेट विशेष गरी मूल्य निर्धारणै हो, मूल्यले अलिकति स्टेबल खालको मूल्य नेपालमा पोल्ट्री क्षेत्रमा अलिकति विशेष गरी भइदियो भने सायद मलाई लाग्छ यसले बजारमा पोल्ट्रीलाई एउटा रोजगारी तथा विदेश जाने जति पनि युवाहरू छन् त्यसले गर्दा राम्रै दिन्छ। अहिले कतिपय मान्छेहरू भनौँ न विदेशबाट आएका एउटा केही के गर्ने भन्ने सोच हुन्छ भने मान्छे अहिले पोल्ट्रीमै गर्नुपर्छ भन्ने लागि पनि परेका छन्। म नि त्यही हिसाबले भिजन एउटा बनाइरहेको छु नेटवर्क होइन, सस्टेनेबिलिटी डेभलपमेन्ट गर्न त खोजिरहेको छु। त्यो हिसाबले अब विभिन्न ठाउँमा यिनी किसानहरूलाई अलिकति डाइरेक्ट कि कम्पनीबाट कि अन्त डिलरबाट काम गर्दाखेरि अब एउटा खालको ट्रेनिङ सहित अनि सँगसँगै यो मूल्यलाई अलिकति स्टेबल भइदियो भने किसानहरू जोगाउन सकेला। नभए अहिलेको टाइममा धेरै मान्छेहरू चाहिँ तपाईँको ठुला ठुला क्लोज हाउस खोल्ने र आफ्नै तरिकाले कुखुरा पाल्ने, बाहिर नदिने भइसक्यो। त्यसले गर्दा किसान र डिलर मासिने अवस्था भएको छ।
यहाँ चाहिँ धेरै ठाउँमा तालिम दिएको पनि देख्छु मैले। तालिम दिएर नयाँहरूलाई आकर्षण गर्नको लागि एकदमै अब्बल भएर पनि लाग्नु भएको छ, नयाँ युवाहरू पनि लाग्नु भएको छ।
हजुर, होइन,
जे होस्,
अहिले यसो छ, हामीले विशेष गरी ट्रेनिङ दिने भनेको जति अब हाम्रो जुन हामीले पठाएको चल्लाहरूमा विशेष गरी उनीहरूले राम्रोसँग प्राविधिक स्याहार सुसार नगर्ने र ब्रुडिङको टेम्परेचर, भेन्टिलेसन होइन, डिजिजहरूको कुरो, बायोसेक्युरिटी पनि मोस्ट इम्पोर्टेन्ट पोल्ट्रीमा। त्यो अवस्थामा उहाँहरूले त्यसलाई अलिकति ब्याकअपै भएर काम गर्नुभएको छ। त्यो अवस्थामा हामीले विभिन्न ठाउँमा अझ मभन्दा पनि अनुभव डाक्टर साहबहरू लगेर हामीले धेरै ठाउँमा त्यसरी ट्रेनिङ गरेका छौँ। म आफैले पनि गरेको छु एक है।
त्यो त आवश्यक पनि रह्यो है।
त्यो त अहिलेको टाइममा त्यो एकदमै आवश्यक छ। अब अहिले कतिपय किसानहरू आफै बाठा पनि भएर काम गरेका हुन्छन्, त्यस्तो अवस्थामा बिग्रिन्छ होइन। र अहिलेको नेपालको हिस्ट्रीमा हेर्दा हामीले पहिलाको 5 वर्षको अगाडिको ट्रिटमेन्ट र अहिलेको टोटल्ली डिफ्रेन्ट छ। हामीले 5 वर्ष अगाडि पोस्टमार्टम गर्ने बित्तिकै यो औषधिले काम गर्छ भन्ने हिसाबले प्रिस्क्राइब गर्थ्यौँ भने अहिलेको 5 वर्षमा हामीले ल्याबमा चेक नभइकन हामीले त्यसलाई प्रिस्क्राइब गर्नै सक्दैनौँ। ल्याबको रिपोर्टमा हेरेको आधारमा मात्रै हामीले त्यसलाई गर्न सकिन्छ, नभए सकिँदैन।
पोल्ट्री क्षेत्रमा प्रविधि र प्राविधिक कुराहरू अलिकति यो ग्यापिङ भयो भने र यो नलेज हुँदा चाहिँ त्यसले दिन सक्ने दीर्घकालीन फाइदाहरू अथवा व्यावसायिक एउटा सस्टेनका कुराहरूलाई पनि सँगै सारिदिनुहोस् न, किनकि यहाँले यो विषयमै खेल्नु भएको छ कि बढी चाहिँ।
हजुर हजुर, होइन यस्तो हो, त्यसलाई त अब विशेष गरी भूमिका त महत्त्वपूर्ण उता खेल्ने नै भइहाल्यो होइन। एउटा पोल्ट्रीमा एउटा किसानलाई जति पनि चाहिने नलेज हुन्छ, हामीले 0 देखि 45 डेजसम्म लाइभ चिज राख्छौँ ब्रोइलर, त्यसपछि हामीले बजारमा बेच्छौँ होइन। त्यसको लागि त एकदमै महत्त्वपूर्ण त भइहाल्छ किसानको लागि एकदमै। त्यो भनेको त्यो टाइम भनेको महत्त्वपूर्णै हो।
जसरी हामीले एउटा बच्चालाई स्याहार सुसार गर्छौँ त्योभन्दा महत्त्वपूर्ण चाहिँ किसानले त्यति टाइम दिएर गर्नु महत्त्वपूर्ण नै हुन्छ।
कहिलेकाहीँ भइपरि समस्याहरू आउन सक्छन् अथवा त्यो डिजिजको कुरा पनि भए होइन, यसमा चाहिँ ठ्याक्कै किसानले चाहिँ अलिकति यो ध्यान दिनुपर्ने कुरा अथवा कुन कुरामा चाहिँ बढी सेन्सिटिभ हुनुपर्छ?
हजुर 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 हजुर। अब अहिलेको टाइममा जस्तै तपाईँले बर्ड फ्लूको कुरो गर्नुभयो, बर्ड फ्लू अहिले विशेष गरी भाइरल डिजिजहरू मेनली किसानहरूकोमा तपाईँको रानीखेत, गम्बारो, अहिले एउटा आइबी इन्फेक्सियस ब्रोन्काइटिस भन्छ, भाइरलकै हो ऊ पनि, त्यो कोरोना भाइरस पनि भन्छ त्यसलाई।
अरू पनि हुन्छन्।
अहिले विशेष गरी मैले बजारमा र मैले दिइरहेको ठाउँमा, अब हाम्रो चल्ला सँगसँगै उत्पादन भएको ठाउँ भएको हिसाबले दिइरहेको ठाउँमा विशेष गरी अरू ठाउँमा पनि विशेष गरी आइबीको समस्या देखिया छ। यसले सँगसँगै गएको चल्लामा सिआरडीको सँगसँगै आउने र यो सिआरडी पनि एउटा ब्याक्टेरियल डिजिज हो। यो चाहिँ अलिकति बढी हुने बित्तिकै सिसिआरडी भइदिन्छ र यसले क्रोनिक रेस्पिरेटरी डिजिज पनि भन्छ। सिआरडी ब्याक्टेरियल हो, माइक्रोप्लाज्मा ग्यालिसेप्टिकम भन्छ। अब यो निको हुन चाहिँ अलिकति टाइमै लाग्छ, यो क्रोनिक भएको कारणले गर्दा। मेनली अलिकति मैले देखेको समस्या अहिले सिआरडीकै समस्या बढी छ र सँगसँगै भाइरलमा यो गुम्बारोको पनि बढी आउटब्रेक भएको छ। गम्बारो, रानीखेत यिनै विषयलाई। बर्ड फ्लू चाहिँ अहिले के इन्डियामा आएको छ भनेको छ होइन, त्यसले गर्दा नेपालमा अलिकति बायोसेक्युरिटी टाइट र इन्डिया बोर्डरबाट कुखुरा चल्लाहरू आउने अलिकति टाइट भयो भने मलाई लाग्छ केही कम गर्न सकेला। नभए त पोल्ट्रीमा अलिकति जोगाउँ बायोसेक्युरिटी हामीले अलिकति टाइट गर्न सक्यो भने मात्रै हामीले जोगाउन सकिन्छ, नभए गाह्रो छ। अब यो
जे डराइहाल्नु परेन, तर सेन्सिटिभ चाहिँ हुनु पर्यो, ख्याल गर्नु पर्यो।
सेन्सिटिभै हुनु पऱ्यो। अब यो एनारोबिक हावाको माध्यमबाट पनि सर्न सक्छ। अब त्यही भएर यसलाई चाहिँ अलिकति सेन्सिटिभ भएर किसानहरू लायो भने र हामीले जुन खुवाउने भ्याक्सिनहरू छ नि, अब यसलाई चाहिँ टाइममा खुवाइदिनु भयो भने केही कम हुन्छ। अब उहाँहरूले कतिपय ठाउँमा भ्याक्सिनको नलेज हुँदैन, उहाँहरूले खुवाउनु पर्दैन हुँदैन भन्ने हिसाबले काम गरिराख्नु भएको हुन्छ। 500, 1000, 700, 1500 पाल्दैमा हुँदैन, भ्याक्सिन खुवाएर काम हुँदैन भन्नुहुन्छ होइन।
यहाँले ठ्याक्कै हिसाब दिनु पर्दैन, तर ठुला किसानको, ठुला व्यवसायीहरूको होइन, साना किसानहरूको जस्तो 1000 कुखुरा पाल्यो भने अहिलेको आजको हेर्दा चाहिँ कति जति प्रफिट हुनसक्छ, सबै हामीले भनेअनुसार प्राविधिक कुराहरू ध्यान दिएर गऱ्यो भने चाहिँ।
हजुर। अहिलेको टाइमले तपाईँको बजारको मूल्य अनुसार अहिलेकोमा फाइदै हुन्छ। अहिले 4 लाख बराबर हाम्रो लगभग अराउन्ड 4 लाख जस्तो लगानी लाग्छ 1000 कुखुरा बराबर। त्यसले गर्दा केही न केही प्रफिट त अहिलेको रेटले मजाले आउँछ, प्रफिट काम गर्नु मजाले सजिलो छ अहिलेको रेन्जमा। अब अहिलेको चिक्सको मूल्य पनि एकदम हाई नै छ, अराउन्ड 80 जस्तो छ अहिले नेपालमा सबैको 80 छ विशेष गरी। अनि कुखुराको लाइभको तपाईँको ब्रोइलरको 280 छ र यसले पाउने भनेको कोलिस्टो त्यही फाइदै हुन्छ सर यसले अहिलेको रेटमा।
जस्तो मैले यो प्रसङ्ग राख्न खोजेको चाहिँ जस्तो यहाँले मूल्य भनिराख्नु भएको छ, अहिले सुरुवात गर्नुभयो भने अब 45 दिनकै कुरा गर्दा 45 दिन पछाडिको मूल्य स्थिर छैन, उतार चढाव हुन्छ मूल्य चाहिँ, अनि त्यहाँनिर चाहिँ किसानहरूलाई मार पर्छ कि भन्न खोजेको कि मैले चाहिँ यहाँनिर।
अब निश्चित हो उतार चढाव होइन, त्यसमा त केही त मार पर्छ। अब उहाँहरूले राम्रोसँग पालेर राम्रो कुखुरा राम्रो साइजको निकाल्न सक्नुभयो भने मिनिमम 240सम्म घाटा भन्ने छैन, फाइदै हुन्छ।
जस्तो मूल्य स्थिर हुन नसक्नुका केही कारणहरू यहाँसँग छन्?
छ। यस्तो हो, विशेष गरी हामीले मूल्य बढाउने बित्तिकै तपाईँको इन्डियामा सस्तो भइदिन्छ र विशेष गरी नाकाबाट विभिन्न खुल्ला नाकाबाट एउटा त्यहाँबाट तपाईँ छिर्न खोज्छ।
खुल्ला नाका एउटा बाधा भनिदिएको छ।
र अर्को कुरा चाहिँ हाम्रो नेपालमा पनि उत्पादन बढी भइदिन्छ। किन भइदिन्छ भने चल्लाको मूल्य कम हुन्छ, चल्ला हाल्ने मान्छे हुँदैन, त्यतिर गाड्नुपर्ने अवस्था पनि आएको छ धेरै ठाउँ थुप्रो ह्याचरीहरूको। अब अहिले कतिपय ह्याचरीहरू बन्दै हुन लागिसक्यो, 310वटा ह्याचरीमा अहिले 100वटा अराउन्ड मेबी होला। त्यही पनि योभन्दा 3-4 महिना अगाडि त बन्दै हुन लागिसकेको थियो। र बजारमा मूल्य नपाएको कारणले, चल्लाको मूल्य नपाएको कारणले लगभग 2000 जस्तो ह्याचरी सङ्घले चाहिँ बन्दै गर्ने निर्णय गरे
यसरी बुझ्दा चाहिँ हामीले जस्तो नयाँ किसानहरूमा आकर्षण कम देखियो।
हो। यो हिसाबले गर्दा के हो भने किसान पनि हतासै भयो काम गर्नको लागि होइन। अब कुनै बेला रेट बढ्छ, कुनै बेला घट्छ भनेपछि उनीहरूले अब हामीले जुन 5 वर्ष अगाडि एउटा रूपमा स्थिर बजारको के हुन्छ भने अड्कल्छौँ र अहिलेको टाइममा हामीले त्यो सक्दैनौँ अड्कल्न। कुनै बेला उत्पादन बढी भइदिन्छ, कुनै बेला उत्पादन कम छ। जस्तै अहिलेको टाइममा हामीले त्यो 2 ह्याच बन्द भएको कारणले अहिले तपाईँको बन्दै छ, अहिले तपाईँको रेट पनि राम्रै आएछ होइन।
अब त्यतिखेर 2 हप्ता हामीले बन्द गरेका थियौँ। त्यो हिसाबले बाहिर किसानलाई पनि चल्ला बाँडेर नबाँडेपछि साउनमा निस्किन्छ, मासु कम खान्छन् भन्ने हिसाबले कसैले किसानले हाले नहालेपछि अहिले तपाईँ बजार उथलपथल भयो। सँगसँगै हामीले 2 हात बन्द पनि भयो। त्यसले गर्दाखेरि अहिले नेपालमा कुखुरा एकदम कमै छ।
तर बजारमा चाहिँ परिकारको विविधीकरणको कारणले गर्दा बजार चाहिँ बढ्दो नै छ है खासै।
बजार अहिलेको टाइममा तपाईँको कस्तो छ भने त्यति आकर्षण त बन्दै गएको छ एउटा हिसाबले।
तर बजार बढेको छ, हामी देख्छौँ कि
प्रोटिन सोर्स पनि हो मासु एउटा होइन, त्यसले गर्दा बजार त बढ्दैछ। तर अहिले के भइदियो भने विशेष गरी 2-3 वर्ष अगाडि जुन नेपालमा जुन अहिले खाने भने त बुढाबुढीले त मासु खाँदैन, बढी त युवाहरूले मासु बढी खाने हुने होइन, कम जस्तो। अब युवाहरू नै बाहिर विदेश गएपछि अब त्यसको कन्जप्सनको हिसाबले अलिकति कम छ अहिले नेपालमा। पहिलाको र अहिलेको हिसाबले अलिकति चेन्जेस चाहिँ छ होइन व्यापारमा। पहिला
प्रयोगको मात्रा बढेको छ, सङ्ख्या नै कम भएपछि त के लाग्छ र?
सङ्ख्या नै हो मेन, तपाईँको खाने मान्छे नै नभएपछि अब बढ्ने कुरो पनि भएन। त्यो बजारमा खपत त छ, राम्रै छ, आजको दिनमा पनि राम्रै छ, राम्रै छ।
तर बजारमा चाहिँ खपत बढ्दो छ। अलिकति व्यक्तिगत कुरा पनि गर्न चाहन्छु त्यसपछि एउटा होनहार युवा हुनुहुन्छ, जस्तो नेपालमा केही गरौँ सम्भावना छ भनेर पटक पटक अन्यहरूलाई प्रेरित गर्ने काम अथवा पोल्ट्री क्षेत्रमा पनि यसरी काम गर्नुहोस्, समृद्ध छ, स्वदेशमै सम्भावना छ भन्ने कुराहरू जागरणको रूपमा अगाडि बढाउनु भएको छ केही कुराहरू र धेरैलाई आकर्षण पनि गर्नुभएको छ है।
हजुर हजुर हजुर
यो बिचमा केही युवाहरूलाई प्रेरित गरेका प्रसङ्गहरू सारिदिनुहुन्छ?
हजुर। मैले यस्तो हो, जुन मैले अघि तपाईँलाई हजुर मैले तालिम दिएको छु, त्यहाँ पनि मैले लगभग उहाँहरूलाई त्यही हिसाबले कुरा राखेकै छु, नेपालमै केही गर्नुपर्छ व्यवसाय भन्ने हिसाबले गरेको छु होइन।
यहाँले धेरै ठाउँमा तालिम दिनुभयो,
अब म आफै पनि सुरुवाती चरणमा छु, अब मैले पनि केही गर्नुपर्छ। अहिले म त काम त गरिरहेको छु, अनुभव बटुलिरहेको छु होइन, अब म पनि केही गर्नुपर्छ भनेर लागि त परिरहेको छु मैले।
अनुभवले निखारिनु भएको छ, अब आफै पनि थप लगानी गरेर अन्यहरूलाई पनि रोजगार दिन सक्नुहुन्छ।
हजुर गरेर काम गर्नुपर्छ। अब अभियसली नै अब म एउटा टेक्निकल भएको हिसाबले त्यो त स्योरै गर्नुपर्छ, किनभने अहिले प्रोत्साहन गर्ने नेपाल सरकार पनि छैन। मान्छे भएको मान्छे सबै विदेश जाओस्, रेमिटेन्स भित्राओस् भन्ने हिसाबले गरिरहेछ र सपोर्ट छैन। त्यो हिसाबले गर्दाखेरि अब म पहिला विशेष गरी लोकसेवामा पनि पढ्छु दिन्छु भनेर लाग्यो। पछि मैले होइन म आफ्नै केही गर्नुपर्छ भन्ने हिसाबले सँगसँगै यहाँ भएका नेपालमा बसेका जति पनि मेरो सेक्टर लाइनका पढेका प्राविधिकहरू छन् उहाँहरूलाई अझ थप हौसलासहित एक किसिमले आफै केही गरेर रोजगार दिनुपर्छ भन्ने हिसाबले लाग्ने मान्छे हो म।
जस्तो यो क्षेत्रमा धेरै किसानहरू पलायन भएका पनि छन्, केही मात्रामा नयाँ आएका पनि छन्, यद्यपि ठुलाहरूले चलाएका छन् भनेर हामीले बाहिरबाट हेर्न सक्छौँ। यो भन्दै गर्दा सानाहरू पनि हुनुहुन्छ, धेरैले यो क्षेत्रबाट राम्रो उत्पादन गरेर स्वरोजगारमुखी पनि बन्नु भएको छ। यद्यपि चल्ला दाना त्यसै गरी तयारी मासुको क्षेत्रलाई यहाँले नजिकबाट हेर्दै गर्दा चाहिँ जस्तो अगाडि यहाँले भनेको कुरालाई थोरै म कोडिङ गर्न चाहन्छु कि आजभन्दा 5-7 वर्ष अगाडिको र आजको कुखुराको मासुको मूल्य बजारमा बराबर छ, यथार्थ छ, हामी पाउँछौँ यो।
हो पाउँछु।
र कच्चा पदार्थको अथवा दानाको मूल्य चाहिँ धेरै नै बढेको छ। यसले गर्दा किसानहरूलाई खासै फाइदा त रहेन रहेछ भन्ने देखिन्छ।
हजुर, यस्तो हो, हामीले जुन कच्चा पदार्थ ल्याउने जति पनि छ नि, हाम्रो नेपालमा सबै उत्पादन प्रोभाबिलिटी छैन। हामीले ल्याउँदाखेरि अब इन्डियाबाट हो, मकैदेखि लिएर सबै कुराहरू जुन चाहिने सोयाबिन जति पनि कच्चा पदार्थ छ, अब त्यसमा पनि कहिलेकाहीँ हाम्रो मूल्य बढ्ने मूल्य घट्ने खालको आइरहेको हुन्छ नि दानामा। अब त्यहाँबाट आउँदा आउँदाखेरि हामीलाई कस्टिङ अलिकति बढी पर्छ। त्यो हिसाबले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिकति मूल्य बढ्ने घट्ने भएको कारण थियो।
तर यता तयारी चिजको उत्पादनको मूल्य त बढेन, फेरि उत्पादनको मूल्य चाहिँ बढेन।
तयारी चिजको चाहिँ उत्पादन छैन, तपाईँको तयारीको चाहिँ छैन। एक हिसाबले एउटा स्टेबल टाइपले निर्धारण गरेर राख्नुपर्ने। अब त्यो राखेर काम गर्ने हो भने किसान पनि बाँच्छन्, सँगसँगै हामी पनि बाँच्छौँ, त्यो हिसाबले काम गऱ्यो भने। तर त्यो निर्धारण छैन। र अर्को के छ भने नेपाल सरकारले पनि त्यसलाई अलिकति टाइट गरेको छैन क्या। जस्तै खुल्ला सिमानाबाट जति पनि कुखुरादेखि लिएर दानादेखि लिएर सबै छिर्छ, त्यहाँबाट हरेक कुराहरू छिर्छ। अब त्यहाँनिर अलिकति टाइट गरिदियो भने नेपालमा भएका उत्पादन त यहीँ सकिन्छ होइन। अब उताबाट आइदिए आउने बित्तिकै नेपालमा अलिकति समस्या हुन्छ, कम मूल्यमा आइदिन्छ सँगसँगै त्यसले गर्दाखेरि अलिकति मूल्य बढाउने घट्ने त्यो हिसाबले भएको।
तर यहाँको पनि धारणा चाहिँ स्थिर मूल्य चाहिँ हुनुपर्छ है, करिब करिब एउटा लागत मूल्य अनुसारको अथवा बिक्री मूल्य किसानलाई केही मार्जिन हुने खालको मूल्य चाहिँ हुनुपर्छ भन्ने यहाँको पनि धारणा छ।
हो त्यो हो त्यो त मेरो आज होइन, मैले 5 वर्ष अगाडि पनि त्यही भनेको छु, अहिले पनि त्यही भन्छु। एउटा स्थिर मूल्य भइदियो भने जुन अहिले जति पनि किसान मूल्य नपाएर बसेका छन्, कुखुरा पाल्छु काम गर्छु भन्ने हिसाबले बसेका छन्, त्यस्ता मान्छेहरू चाहिँ एकचोटि पाल्छ, दुईचोटि पाल्छ, तिनचोटि पाल्छ, एक वर्ष पाल्छ, सधैँ त घाटा ऊ पनि सहँदैन। ऋण केले तिर्ने, जानु त पऱ्यो, कहाँ छ विदेश खाडी मुलुक, आखिर त्यहीँ जानु पऱ्यो। त्यसले गर्दा कतिपय मान्छेहरू चाहिँ ब्याक भएको छ, किसानहरू प्रायः धेरै ब्याक भएको छ। त्यही भएर मूल्य निर्धारण चाहिँ एउटा स्थिर भइदियो भने नेपाल सरकार अब जुन व्यवसायहरूमा बसेका जुन पदाधिकारीहरू छन् उहाँहरूको संयोजनमा एउटा खालको निर्धारण भइदियो भने मलाई लाग्छ
यहाँ पनि अहिले त्यो पनि अग्रिम मूल्य जस्तो भइदियो भने करिब करिब वर्षभरिको लागि
सजिलो हुन्छ। एउटा वर्षमा यतिसम्म हुने र यतिसम्म जान पाउने भन्ने खालको नियम भइदियो भने सजिलो हुन्छ। र अनि हाम्रो अर्को के छ भने खपत कम हुने बित्तिकै हाम्रो लागत मूल्य के अरे मूल्य घटाउने बढीमा जान्छ।
न्यूनतम यति झर्ने अथवा यति म्याक्सिमम जाने भन्ने मूल्य चाहिँ चाहिन्छ।
अब हामीले खानेकुरा हो होइन, खपतै नभएपछि त हामीले त्यसलाई मूल्य घटाएर बढी खपत हुन्छ भन्ने रङ कन्सेप्ट, त्यो त एकदम रङ हो। त्यसले गर्दा पनि अलिकति समस्या आएको छ।
अब यहाँ चाहिँ केही वर्षदेखि एबी प्लेट अन्तर्गतका कम्पनीहरूमा ललितपुर ह्याचरी, त्यसै गरी एबी एग्रोफार्म, एबी प्यालेट लगायत यहाँ चाहिँ चल्ला दाना र तयारी मासुको पनि अनुभवमा सँगसँगै अनुभव प्राप्त पनि गर्नुभएको छ।
हजुर,
अब यहाँले चाहिँ अन्यहरूलाई एउटा प्रेरकको रूपमा पनि रहनु भएको छ। अब साँच्चीकै सरकारले चाहिँ अब यो क्षेत्रको लागि एउटा किसानलाई अथवा व्यवसायीहरूलाई सबैलाई टिकाउनुको लागि यो क्षेत्रमा चाहिँ एउटा स्थापित पोल्ट्री क्षेत्रलाई एउटा दह्रो बनाउनको लागि चाहिँ के चाहिँ गरिदिनुपर्छ?
यस्तो पनि छ अहिले कतिपय यो पोल्ट्री
यो पोल्ट्री नीति छुट्टै पनि आवश्यक छ, फेरि पनि
छ नीति एउटा बने पनि थियो होला, परिमार्जन गर्न चाहिँ बाँकी छ र गर्नु पनि पर्छ।
पोल्ट्री बनिएको छ, त्यसलाई परिमार्जित गर्नु आवश्यक छ होला।
र अहिले के छ भने तपाईँको नेपालमा जति पनि छ नि फार्मिङ, सबभन्दा बढी ओगटेको प्राइभेटले नै छ र यसमा नेपाल सरकारको एकदमै कम छ। जति पनि ट्रेनिङहरू दिनुपर्छ पोल्ट्रीमा ट्रेनिङ होइन, प्रायः जस्तो प्राइभेटले बढी दिएको छ। र मैले कतिपय ठाउँमा काहीँ पनि पोल्ट्रीको एकदम कम देखाएको छु। र यसलाई नेपाल सरकारले अलिकति यस्ता खालका ट्रेनिङहरू चाहिँ विभिन्न स्थानीय तह 753 तहकै स्थानीय तहमा चाहिँ यो खालको एउटा ट्रेनिङ कार्यक्रम चलाइदियो भने त्यसले गर्दा किसानहरू अब यो मात्रै पेसा छैन, यही पेसा गरेर घर व्यवहार बच्चा पढाउन सक्छन् नि त होइन। सँगसँगै मूल्यलाई पनि एउटा खालको निश्चित निर्धारण गरिदियोस् नेपाल सरकारले, त्यसलाई पनि फोकस गरेर नेपाल सरकार या राष्ट्रिय व्यवसायी सङ्घका ठुला पदाधिकारी जति पनि साथ हुनुहुन्छ विशेष गरी उहाँहरूलाई फोकस गरेर अब किसानलाई कसरी सहजीकरण र किसानलाई कसरी बचाउने भन्ने किसिमले चाहिँ टिकाउने नयाँ आकर्षण गर्नु पर्यो।
अगाडि हामीले भने जस्तो किसानलाई टिकाउनु पर्यो र नयाँहरूलाई पनि आकर्षण गर्नु पर्यो,
मान्छे त सबै यही विषय छोड्ने हो भने त ठुला ठुलाले ठुला ठुला क्लोज हाउसहरू बनाउने, ठुला कम्पनी खोल्ने, अनि साना चाहिँ सानै भएर चाहिँ प्लान भयो छैन नि त, गाह्रो छ।
अथवा साना पलायन भए पनि त उनीहरूलाई पनि त गाह्रो छ।
ठुलाले गर्दै सानालाई मासिँदै गइरहेछ अहिलेको टाइममा। त्यो हिसाबले यसले नेपाल सरकारले पनि यो किसिमलाई विभिन्न खालका ट्रेनिङहरू गराउने र यो नेपालमा भइरहेका नाकाबाट आइरहेका कुखुरा चल्ला धेरै कुराहरू छन्, यी कुराहरूलाई रोकथाम गरी एउटा नयाँ नीति ल्याएर चाहिँ परिमार्जन गरेर एउटा खालको जुन पोल्ट्री त एउटा विशेष गरी अलिकति फोकस गरेर यसैलाई अलिकति नेपाल सरकारले ध्यान आकर्षण गरिदियो भने मलाई लाग्छ आज भएका किसान सँगसँगै यो व्यवसायमा लागेका अझ थप बढी हौसला सँगै अझ आकर्षण हुन्छ नि।
निष्कर्षमा यहाँले अहिले भन्नुभएको छ जस्तो साना किसानलाई संरक्षण हुने खालको पोलिसी चाहियो ठ्याक्कै।
त्यही नै हो। अब अहिलेको टाइममा तपाईँको धेरै ठाउँमा ठुल्ठुला हाउसहरू खोल्न लागे र साना जति पनि घाटा गएका छन् उनलाई सपोर्ट गर्ने कोही पनि भएन, कोही पनि भएन। तपाईँ घाटा हुनुभयो भने त कसैले सहयोग, पाँचचोटि घाटा भयो अर्कोचोटि लगानी गर्दा कसले काम गर्छ, कसैले गर्दैन। त्यो हिसाबले धेरै किसानहरू एकदम त्यो व्यवसाय छोडिसकेका छन्। सबै घाटा, कति घाटा छ भने पैसा त तिर्नै पऱ्यो कि विदेश जानु पऱ्यो कि त्यही व्यवसायलाई अपनाएर काम गर्नु पऱ्यो। त्यस्तो हिसाबमा पनि नेपाल सरकारले सहयोग छैन। त यो पोल्ट्रीमा विशेष गरी हेरेकै छैन खास।
यो विशेष गरी यो पोल्ट्रीमा धेरै मान्छेहरू आबद्ध पनि छन्, धेरै मान्छे काम पनि गरेका छन्। ल 5 लाखभन्दा मान्छेहरू पोल्ट्रीमा विशेष गरी रोजगारीमा छन्, 5 लाख अराउन्ड 5 लाख मान्छेहरू पोल्ट्रीमै छन्। यति ठुलो व्यवसायलाई अलिकति सरकारले पनि कारोबार सँगसँगै अब विदेशमा इनपुट पनि भइरहेको हुन्छ, विदेशबाट जति पनि र मेटेरियलहरू, मेडिसिनहरू, सबै कुराहरू।
यति धेरै कारोबार गर्ने क्षेत्र।
अब यसलाई अलिकति सरकारले अलिकति नहेर भएर अलिकति समस्या सँगसँगै थप चुनौती झेल्नु परेछ।
कतिपय कुखुरा पालक उद्यमीहरूलाई मैले भन्ने गर्थेँ कि यहाँहरूले छोड्न पनि सक्नु भएको छैन र मन फुकाएर पालन पनि गर्न सक्नु भएको छैन, मन फुकाएर व्यवसाय गर्न पनि सक्नु भएको छैन भन्थे कि उहाँहरूले भन्नुहुन्थ्यो यसमा पसिहालियो, लगानी भइहाल्यो, अनुभव यसमै छ, अब कहाँ जाने भनेर भन्नुहुन्थ्यो कि त्यही बाध्यता नै हो।
हो हो हो, विशेष गरी अहिले त्यही नै भइरहेछ। जबै तपाईँ सबै ठाउँमा जानु, नाफा गरेर बसेको को चाहिँ किसान छ र? एकचोटि गर्छ, दुईचोटि, तिनचोटि त्यही घाटा भइदिन्छ। आखिर उसले अरू पेसा त जानै छैन, म यही पेसा जानेको छु, यसैमा कन्टिन्यू आउँछ हुन्छ, कहिलेकाहीँ नाफा नै हुन्छ, नहुने होइन, तर एउटा स्थिर मूल्य भइदियो भने किसान कन्टिन्यू त्यही हिसाबले काम गर्छ, जान्छ भने अघि नै बढ्छ।
होइन, कहिलेकाहीँ चाहिँ आउँछ, कहिलेकाहीँ नाफा पनि हुन्छ भन्नुभएको छ।
थप नयाँ मान्छे आउनेलाई अझ थप हौसला हुन्छ र उसले त्यसैमा काम गर्न खोज्छ होइन। हो, त्यो नहुँदाखेरि अलिकति समस्या छ सर।
दिपेशजी, जस्तो यहाँ हजारौँ किसानहरूसँग जोडिनु भएको छ, यहाँ प्र्याक्टिकल अझै मैले यो फिल्डमा बढी गएको हुनाले, बढी एक्टिभ भएको हुनाले पनि यो कुरालाई बढी दर्शाउन खोजिराखेको छु। अब आगामी दिनमा पनि यसरी नै किसानहरूसँग सहकार्य गरेर अगाडि बढ्न यहाँ एकदमै तयार नै हुनुहुन्छ है?
हजुर, होइन, मैले त अहिले
अगाडि पनि भनिसक्नुभयो यहाँले।
मैले तपाईँलाई अगाडि पनि यो कुरा भनिसकेँ। अब जति पनि मसँग जोडिएका किसानहरूलाई मबाट हुने थप टेक्निकल पार्टबाट म मजाले दिन सक्छु, त्यसलाई मलाई समस्या हुँदैन। निःशुल्कै रूपमा मैले दिइरहेको पनि छु, गरिरहेको पनि छु। र यही कम्पनी आबद्ध बाहिर किसानहरूमा धेरै ठाउँमा मैले एक दुई ठाउँ अहिले पनि हेरिरहेको छु, नहेरे होइन विषय। तर मैले अहिले केही समय यो पार्टलाई अलिकति टाइम दिन सकेको छैन र म आफैले आफूलाई पनि टाइम दिन सकेको छैन, किनभने म अलिकति कामको जिम्मेवारी र यतातिर अलिकति फोकस भएको भएर अलिकति फोकस हुन सकेको छैन यो पार्टमा र सुविधा सेवा दिन पनि पाएको छैन जुन किसिम।
दिपेशजी, अब अलिकति व्यक्तिगत रूपमा यहाँ यो क्षेत्रमा एकदमै अब्बल तरिकाले लाग्नु भएको छ, धेरैको प्रेरक पनि बन्नु भएको छ।
हजुर,
अब यो क्षेत्रमा चाहिँ एउटा विदेश जाने लहर सबैमा थियो, यहाँले पोल्ट्री क्षेत्रमा लागेर अन्यहरूलाई प्रेरक बन्दै फेरि अझै यसलाई ब्रोड गर्न खोज्नु भएको छ, आफैले सुरुवात गर्दै अन्यहरूलाई रोजगार दिन पनि सक्छु कि भोलिका दिनहरूमा अहिले पनि जागरण ल्याइराखेको छु भन्नुभएको छ।
हो,
यो विषयमा अलिकति व्यक्तिगत कुरामा पनि यो क्षेत्रमा लागे पछाडि के चाहिँ गरेँ जस्तो लाग्छ र के चाहिँ गर्न बाँकी जस्तो लाग्छ?
मैले त यो क्षेत्रमा एकदमै बढी धेरै टाइम दिएको छु, बिहानदेखि बेलुकासम्म वान म्यान आर्मी हुन्छ नि त्यो टाइपले मैले काम गरिरहेको छु। र म विगतमा फार्ममा जाँदा पनि म फार्महरूमै बसेर बिहानदेखि बेलुकासम्म जुन ब्रुडिङको टाइममा अरू बेला पनि म कन्टिन्यू खोरमै हुन्थेँ, किनभने मैले त लर्निङ फेजमै छु, मसँग नलेज त छ होला सँगसँगै मसँग प्र्याक्टिकल त छैन, कसरी सिक्ने, लर्न त गर्नु पर्यो, अरूले सिकाएर भन्दा आफूले लर्न गर्दा थाहा हुन्छ नि त बढी त, त्यो हिसाबले म लागिरहेँ। र म त विशेष गरी यो जिल्लाहरूमा ठाउँ ठाउँमा पनि पुगेको छु र काठमाडौँ, ललितपुर, भक्तपुरमा त म विशेष गरी 6-7 महिना त म सबै फार्ममा पुगेको छु, सबै फार्ममा किसानमा पुगेको पनि छु।
धेरैको फार्ममा पुग्नु भएको छ है अहिले, धेरै जिल्लाहरूमा पुग्नु भएको छ, सबै फार्ममा पुग्नु भएको छ।
र उहाँहरूको त्यतिखेर मैले अलिकति बढी अनुभव गर्न पाएको चाहिँ त्यतिखेरको टाइममा हो। म आफैलाई पनि अनुभव भयो, सँगसँगै किसानका कुराहरू सुन्ने र उहाँहरूले गरेका सुन्ने मात्रै भइयो कि समाधान गर्ने पाटो त मसँग छैन नि त। त्यही हिसाबले म आफै पनि एउटा किसान नै भन्छु म, किनभने म आफूले पनि पालेको थिएँ, नपाले होइन। 2-3 लट जुन मैले अघि पनि सेम केस नै हो। अहिले त मैले लिटरली छोडेको छु, टाइम पनि दिन सकेको छैन त्यसलाई।
अन्यहरूलाई पालेकाहरूलाई प्राविधिक सेवा दिनुभएको छ यहाँले।
त्यसलाई सक्छ त्यो सँगसँगै मैले आफ्नो कम्पनीबाट पठाउनु पर्ने, हामी आफैसँग पनि किसान छ, मैले कम्पनीबाट पठाउने चल्ला दाना र हरेक कुराहरूलाई प्रायोरिटी राखेर कसरी हुन्छ उहाँहरूलाई क्वालिटी सँगसँगै घाटा नहुने अवस्थामा डक्टरहरू मार्फत सँगसँगै मैले भ्याएसम्म मैले मार्फत काम गराउँदै आइरहेको छु।
अलिकति यो हाइटेक पछिल्लो समय प्रविधि प्राविधिक कुराहरूमा कुराकानी गर्दै गर्दा नेपालमा पनि विश्व स्तरका प्रविधिहरू प्रवेश गरेका छन् है पोल्ट्री क्षेत्रमा, राम्रो है।
अहिले तपाईँको के छ भने नेपालमा छ छ छ छ अहिले लगभग विदेशी टेक्नोलोजीबाट धेरै कम्पनीहरू आइसके अहिले।
अटोमेसनमा चल्नेहरू धेरै छन् अहिले उद्योगहरू।
अब जसरी हामीले अहिले दाना हाल्छौँ होइन, जसरी हामीले पानी हाल्छौँ, अहिले त्यो छैन, सबै अटोमेसनमा आइसकेको छ। त्यसले गर्दा हामीलाई चाहिनेले एउटा लेबर कस्ट होइन सबै कम हुन थालिसक्यो कि त्यो
जस्तो मैले यहाँनिर यो प्रसङ्ग पनि जोड्न खोजेको चाहिँ, जस्तो ठुलो लगानी गर्नेहरूलाई चाहिँ यो यहाँनिर अब श्रमको कुरा पनि भयो, लागत नै बढी भयो, यद्यपि पछि चाहिँ अलिक ठुलो लगानी गरेपछि ठुलै रूपमा जान सक्ने खालको आधार बन्ने भयो। सानाहरूलाई चाहिँ ठुलाले उत्पादन गर्नेसँग कम्पिटिसन गर्न पनि नसक्ने अवस्था आउन सक्छ। भोल्युममा उत्पादन गर्ने र थोरै गर्नेमा चाहिँ फरक भइहाल्छ। यहाँनिर पनि अझै ठुला ठुला नै हुने, साना चाहिँ पलायन हुने डर हुन्छ कि भन्न पनि खोजेको कि मैले यहाँनिर चाहिँ।
होइन। यस्तो हो, अब विदेशी कम्पनीबाट पाल्दा तपाईँको क्लोज हाउसमा यो फुल अटोमेसन र हामीले ओपन हाउसको जस्तो पनि हुँदैन। फुल क्लोजमा दुईवटा सेमी र ओपन, सेमी र फुल क्लोज छ। र अहिले विशेष गरी क्लोजमै पालिराख्नु भएको छ धेरै ठाउँमा, धेरै ठाउँमा छ। हामी आफैले पनि पालिरहेछौँ। अब वो सेमीमा पनि छ, क्लोजमा पनि छ, विशेष ठाउँमा त्यहाँ छ। त्यसमा हामीले अब भेन्टिलेसन सँगसँगै धेरै खालको दिनुपर्ने हुन्छ र त्यो सबै सिस्टम अटोमेसनमा काम भइरहेछ। त्यसमा हामीले ह्यान्ड गरेर हातले गरेर खोल्नुपर्ने अवस्था छैन कि अहिले। त्यो खालको सिस्टम आइसक्यो र सँगै लेबर कस्ट पनि हुने भयो, सबै अटोमेसनमा फिड, ड्रिङ्किङ वाटर सबै जाने भयो। त्यसले गर्दाखेरि अलिकति ठुलाको लागत मूल्य चाहिँ कम पर्ने भएको कारणले अब ठुलो भोलुममा पालिराख्नु भएको छ भनौँ, आवश्यक पनि छ।
त्यो चाहिँ अब आवश्यक पनि छ व्यावसायिक रूपमा जान चाहिँ। अब साना चाहिँ पलायन हुने भयो कि भन्ने डर मात्रै हो यहाँनिर चाहिँ।
अब यस्तो हो, अब साना किसानलाई पनि एउटा लागत मूल्य पाइसकेपछि अथवा एउटा मूल्य स्थिर भइदियो भने त साना किसानलाई नि समस्या हुँदैन। सँगसँगै ठुलाले पनि प्रोत्साहन गर्दै लैजानु पर्यो, त्यो भयो भने दुवैलाई सजिलो संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो, कम्ती गर्नु पर्यो।
अब हिजोको दिनमा काम गरिरहेको अवस्थामा त्यो किसानले गर्दा हामी माथि आयो होइन,
जस्तो चल्लाकै ह्याचिङकै कुरा गर्दा, अब दाना उद्योगहरूको फ्याक्ट्रीकै कुराकानी गर्दा किसानले खपत गराएर नै टिक्ने त हो नि।
टिक्ने हो, त्यही हिसाबले जाने हो।
किसानलाई पनि संरक्षण गर्ने नीति चाहिँ चाहियो सबैले।
समय साना किसान रहे ठुला नि सक्छन्, अब साना नरहेपछि ठुलालाई पनि गाह्रै हुन्छ काम गर्नु।
दिपेशजी, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब मैले धेरै कुराहरू सोधेँ जस्तो पनि लाग्छ, यद्यपि व्यक्तिगत कुरा भन्दा पनि यो पोल्ट्री क्षेत्रका समग्र कुराहरूलाई अलिक बढी खोतल खातल गर्ने प्रयास पनि गरेँ।
हजुर
व्यक्तिगत रूपमा चाहिँ यो क्षेत्रमा यहाँ लाग्दै गर्दा अब्बल बन्दै हुनुहुन्छ अथवा चाहिँ अब सिकाइ पनि अझै धेरै बाँकी छ भन्नुभएको थियो यहाँले, व्यक्तिगत रूपमा चाहिँ
होइन, सिकाइ त धेरै बाँकी छ। यो त म त लर्निङ फेजमै हो अहिले पनि, मैले त सिक्न त धेरै कुराहरू बाँकी नै छ। यो त लर्निङ फेज मात्रै हो। जति काम गर्दै गयो त्यति अनुभव लिँदै गयो। हामीले काम कहिले सकिन्छ र मैले अनुभव यति लिएँ भन्नु नै छैन यो सेक्टरमा। काम गर्दै जाने हो, अनुभव लिँदै जाने हो, टेक्निकल सँगसँगै मार्केट बजार अवस्था सँगसँगै लिएर जाने हो। यसलाई त यो त लर्निङ प्रोसेसमै छु म अहिलेसम्म, सिकाइमै छु।
अझै सिकाइमा हुनुहुन्छ र अब्बल बन्ने क्रममै हुनुहुन्छ। अब यो अपडेटेड कतिको हुनुपर्छ नि आफूलाई चाहिँ यो समयअनुसार
यो त हामी अब टाइम टाइममै
आफै पनि भइहालिन्छ,
भइहालिन्छ। म आफै पनि अपडेटेड छु र अरूलाई पनि अपडेटेड गराइरहेको छु अहिले।
अपग्रेड चाहियो।
अपग्रेड त चाहिरहेको छ, मैले गराइरहेको पनि छु, गरिरहेको पनि छु, गराइरहेको पनि छु भनौँ।
अन्तिम खण्डमा छौँ। अब यो क्षेत्रमा धेरै कुराहरू हामीले गऱ्यौँ, यो क्षेत्रका व्यतिथिका कुराहरू, समस्याका कुराहरू र अलिकति सम्भावनाका कुरालाई पनि सँगै खोतल्न चाहन्छु र हामी बिदा पनि हुन्छौँ। अलिकति सम्भावनाको रूपले साना किसानहरूलाई चाहिँ यो क्षेत्रमा आउन चाहनुभयो भने चाहिँ उहाँहरूलाई के सुझाव दिनुहुन्छ यहाँले?
यस्तो हो, अब यो क्षेत्रमा पनि कमाइ नहुने, प्रफिट नहुने भन्ने कुरो त हुँदैन होइन। अब प्रफिट पनि भइरहेछ, सबैमा घाटा छैन। अब हामीले राम्रो सक्षम भएर पाल्यौँ भने अलिकति लागत बढ्यो र समय अलिकति बढ्यो, छोटो मिठो टाइममा उत्पादन हुने ब्रिड हो यो। त्यो हिसाबले गर्दाखेरि हामीलाई धेरै टाइम पनि लाग्दैन प्रफिट लिनलाई। घाटा भयो भने स्वाट्टै हुन्छ, नाफा भयो भने स्वाट्टै हुन्छ। त्यो हिसाबले अब विदेशै जानुभन्दा यही क्षेत्रलाई अलिकति ओगटेर ठुलो भोलुममा पाल्यौँ भने, उत्पादन गरेर त्यही हिसाबले हामीले निकाल्यौँ भने मलाई लाग्छ
यस यो क्षेत्र सबल नै छ।
सबलमै छ भनौँ। अब पाल्यो
यो जस्तो एक वर्षमा हामीले 45 दिन कुराकानी गऱ्यौँ, कति ग्यापिङ राख्नुपर्छ वर्षमा, कति पटक कति लट राख्न सकिएला?
हामीले विशेष गरी अब भन्न चाहिँ एउटा थ्योरिटिकल रूपमा 8 लट भन्छ वर्षमा, तर त्यो हिसाबले ग्यापिङको रूपमा हामीले सक्दैनौँ। विशेष गरी 6 देखि 7 लटमा मात्रै हामीले भ्याउँछौँ।
6-7 लट
त्यो हिसाबले त्यही रेन्जमा नै ठिक हुन्छ हामीले पाल
जस म्यानेज गरेर रेगुलर रूपमा यति लट राख्न सक्यो भने घाटा छैन पक्कै पनि।
घाटा छैन। अब अलिकति मूल्य नपाउने भन्ने मात्रै कुरो हो, बजारमा सधैँ एउटै रेट मूल्य पनि हुँदैन, कुनै बेला कम नाफा हुन्छ, कुनै बेला बढी नाफा हुन्छ, त्यो अवस्थामा काम गरिराख्नुपर्छ। मेन विशेष गरी प्राविधिक सँगसँगै हाउस म्यानेजमेन्ट, डिजिज, भेन्टिलेसन अनि यिनी कुराहरूलाई अलिकति फोकस गरेर हेर्नुभयो भने मलाई लाग्छ राम्रो साइज निकालेर बजारमा उत्पादन भयो भने त्यति घाटै हुने भन्ने चाहिँ हुँदैन यसमा।
हुन्छ दिपेशजी, एग्रोकास्टलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद। मेरो पनि अब केही कुराहरू मैले धेरै कुराहरू छुटाएँ जस्तो लाग्छ। अब म सम्झेका कुराहरू र मैले भनेका कुराहरू त मैले अलिकति भनि नै सकेको छु र यसको लागि मैले केही कुराहरू धेरै कुराहरू छुटाए छु जस्तो लागेको छ। यसको लागि फेरि आउने उ गर्दै म क्षमा माफी माग्छु सम्पूर्ण किसान दाजुभाइ, सम्पूर्ण व्यवसाय मित्रहरूलाई भन्दै हजुरलाई विशेष धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ।
हस्।
हजुर, हामीले कति औपचारिक कति अनौपचारिक कुराहरू गर्दै थियौँ दिपेश लामिछानेसँग, विशेष गरी पोल्ट्री क्षेत्रका एउटा सारथी, विशेष गरी प्राविधिक क्षेत्रबाट सपोर्ट गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। यो प्राविधिक पक्षलाई चाहिँ किसानमा माझ पुगेर चाहिँ कसरी समाधान खोज्न सकिन्छ समस्या आयो भने भन्ने विषयमा काम गर्दै गर्नुभएका दिपेश लामिछानेसँग चाहिँ अलिकति युवा नेतृत्वको कुराहरू, अलिकति युवा यो क्षेत्रमा लाग्दाका परिणामहरू र विशेष गरी पोल्ट्री क्षेत्र व्यथिति हुँदै गर्दा पनि सम्भावना छ है, यहाँनिर चाहिँ समस्या छन्, यसलाई चाहिँ समाधान खोज्नु पर्यो, बजारका कुराहरू स्थिर छन्, यस्ता खालका अवस्था छन् भन्ने लगायतका कुराहरूमा पनि हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका दिपेश लामिछानेलाई फेरि पनि आभार भन्न चाहन्छौँ। एग्रोकास्ट वास्तवमा कति औपचारिक कति अनौपचारिक कुराहरू, विशेष गरी कृषि क्षेत्रका हरेक कुराहरू गर्ने एउटा विशुद्ध फरक खालको सञ्चार माध्यम पनि हो। त्यसैले पनि हामीले कतिपय कुराहरू भोलिका श्रृङ्खलाहरूमा अपग्रेड गर्दै जानेछौँ हाम्रो कार्यक्रमलाई पनि भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याउने अथवा यसरी नै छलफल गर्ने काममा प्रतिबद्ध हुने नै गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।